नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
रोट्रयक क्लब अफ हेमजाको आयोजनामा भएको भेटान्स नकआउट फुटबल प्रतियोगितामा बहुउदेसिय किसान सहकारी संस्था बिजयी भएको छ। बुधबार भएको फाइनल खेलमा बहुउदेसिय किसान सहकारी संस्थाले देबिस्थान कृषि सहकारी संस्थालाई ६-१ गोल अन्तरले पराजित गर्दै भेटान्स नकआउट फुटबल प्रतियोगितामा उपाधि चुम्न सफल भएको हो। उक्त खेलमा म्यान अफ the match बहुउदेसिय किसान सहकारी संस्थाका जर्सी नम्बर ९ का सुबिन श्रेष्ठ घोषित भए। बिजेता बहुउदेसिय किसान सहकारी संस्थाले २५,००० बराबरको खसी, ट्रफी, मेडल तथा उपविजेता देबिस्थान कृषि सहकारी संस्थाले १५,००० बराबरको खसी, ट्रफी र मेडल पुरस्कार प्राप्त गरे। रोट्रयक क्लब अफ हेमजाद्वारा आयोजित भेटान्स नकआउट फुटबल प्रतियोगितामा सर्वाधिक गोलकर्ता बहुउदेसिय किसान सहकारी संस्थाका जर्सी नम्बर ९ का सुबिन श्रेष्ठ र उत्कृष्ट खेलाडी देबिस्थान कृषि सहकारी संस्था जर्सी नम्बर ९ का विनोद गुरुङ घोषित भए। सर्वाधिक गोलकर्ता र उत्कृष्ट खेलाडीले ट्रफी प्राप्त गरेका छन्। रोट्रयक क्लब अफ हेमजाको आयोजना गरेको उक्त प्रतियोगितामा १० टिम सहभागी थिए।
एन्फा सदस्य हिटलर घले।
अब हिँड्यो बोला।
पुरानो बल खेलाएको थिएन अन्त।
पारवाला हो चस्मा यो।
कहाँ फाल्दै गला। ए हाम्रोतिर कुनै गइन्छ भने केही यार रिसाउला फेरि यार। तिमीहरू यार के यार भन्दैन। सब बहु डिस्प्ले नै केटाहरू त बहु डिस्प्ले कसले हान्यो दाइले?
किन दाइले?
हेर्दा हेर्दा तिम्रो दाइले पनि हेर्दै। जीवन खेल्छ।
ए अब केटाले बनाउने अरे
यो 5 मिनटमै होइन, यो कान्छालाई र यो सुबिनलाई।
क्या बुढा।
अब हामीले रेकर्ड काटेको नि यार।
रियल भेट जान्छ।
अँ हो त नि, के गरम त्यो खुट्टा छ नि त, बट के अरे उसलाई चाहिँ ब्यान्डेजलाई नि त कान्छेले त्यहाँ गएर
त्यही भएर सुनेको भाइ एउटा गोर्ने खसी लिएर जान्छ नि।
2 किलो मासु सेकेन्ड होइन,
फरक छैन कि 2-3 किलो मासु थपिदिए पुग्छ कि।
एउटै खासै घाटा रहन्छ।
त्यही 2 किलो मासु तल माथि होला।
लाइट गरेर देखियो होला त्यता।
पर्छ मेरो आइफोनमा देखिन्छ भन्छ।
अनि यस्तो अहिले
मेरो क्यामेरा खतरा छ यहाँको, त्यो डाँडाको प्लेन मन्दिर तानिदिन्छ होला, हानिदिन्छ, खतरा
भ्याउनु।
कहाँ पुऱ्याएको
हँसाइदिन्छ। एक दिन ब्राइटनेस कम भएछ होइन, ब्राइटनेस कम भएर देखेन कति नै दाइले क्या।
कसले? ए उसले चाहिँ अगाडि।
अन्त अनि त तेरो फोटो खिच्नाले यार बिग्रियो मेरो फोटो, खोलिँदै खोलिएन यार, ब्राइटनेस कम के लाग्छ। यस्तै छ अनि आइफोन एक्सको चाहिँ फोटो देखेछन्। ए यार भरे यार मेरो मोबाइललाई त लफाइदियो यार।
कति हो त्यसको? 7 होला नि त अहिले।
7 8 त्यसै होला त्यसो।
भाइले बनाएको।
भाइ नि धेरै भयो है उहाँ जापानमा 3-4 वर्ष भयो होइन।
होइन। ए
सुनिल दाइको खुट्टामा बलै परेन।
सुरुमा रहेछ
सुरुमा जाने त धेरै धेरै बनिन्छ।
ल ये
आजको फाइनल खेल देवस्थान सहकारी संस्था र बहुउद्देश्य सहकारी संस्थाबीच भइरहेको छ। देवस्थान सहकारी भर्खरै भइरहेको खेलमा बहुउद्देश्य
त्यहाँ खायो यार।
ज्यातो टिम्बलको लागि।
सहकारी संस्थाको तर्फबाट एक गोल हुन सफल भएको छ भने र यससँगै म आज यस खेलमा सहभागी टिमका सदस्य
बाटो बनाएर एक गोल हान्नुपर्छ यार। ल गयो।
उद्घोष गर्न चाहन्छु। देवस्थान सहकारी संस्था नम्बर 19 Jersey number 9 Vinod Gurung, jersey number 10 Manoj Thapa Magar, jersey number
त्यसै हातिन्छ कि त्यसै हात
घर लैदिएको
45 Jersey number 23 Manoj Kunwar, jersey number 6 Ashok Tripathi र जर्सी नम्बर 7 ईश्वर सापकोटा रहनुभएको छ। टिम व्यवस्थापकमा शालिग्राम बास्तोला र
त्यो हाम्रोमा
4 बजी सुरु।
कृष्णमान रहनुभएको छ। सँगै
ओ त्यो त्यत्तिकै बलम बरु
बहुउद्देश्य सहकारी जर्सी नम्बर 7 रेशम थापा, जर्सी नम्बर 1 जर्सी नम्बर 9
पासमा आएर
4 कुँवर, नम्बर 3 रामकुमार, नम्बर 6 गुरुङ।
कोही छैन। ए
ए छ्या
त्यो गोल मिस गर्यो।
मलाई अहिले
जहिले नि
अहिले पास खेलेको थियो म हान्दिनँ अहिले गेम।
कता फेरि गोल हान्ने नै
भर्खरै भइरहेको फाइनल खेलमा बहुउद्देश्य सहकारी संस्थाका सुबिन श्रेष्ठ जर्सी नम्बर 9बाट पहिलो गोल।
भन्दा ल फर्काइदियो आफ्नै।
फेरि हाल्नु, फेरि हाल्नु, फेरि हाल्नु।
त्यो अहिले इतिविति पोमा छ त्यो धेरै त्यो पनि खतरा खेलाडी हो नि बिचरा
मन्दै थाके जस्तो छ मन्दै
ओ ईश्वर दाइ, ओ सेट्टी
मन्दै नो म्यान नो म्यान मन्दै नो म्यान।
हटाइदिए ल।
हेर्न ओए ए राम्रो
हाल्यो हाल्यो हाल्यो।
रोट्रयाक्ट क्लब 2075 को
हाँसेले खेल्छ कि
फाइनल खेलमा बहुउद्देश्य सहकारी हालसम्मको खेल नतिजा बहुउद्देश्य सहकारी संस्था 1, देवीस्थान कृषि सहकारी संस्था 0।
होइन टिम पुऱ्याउन नि गाह्रो पऱ्यो भन्छ कि
यसो गरी गरी गोल हान्छन् कि।
ए यसरी वहीँ फटै पुऱ्याउने भयो अर्को हान्नु।
अँ
पास नि हात
ए गोल हान्दैन, ए गोल हुने नत्र।
हान्यो अङ्कल हान्यो।
ए सही हाने
त्यो बुढा हान्थ्यो नानी हान्थ्यो जप्पर खेल्छ न तर छोड्छ।
फेममै हानिदिने कि तिमीले यार। हान्छ नि फेममै हान्ने क्या।
यो रिजल्ट भन्नु यो भएको छैन अनि कसले पनि भयो।
के को के वाला लडाएर सबै त भयो फिजिकल सिजिकल कहाँ अहिले खोल्छ त
लिक चाहिँ
पुलिसले त्यो उसले लिन्छ नि, के अरे डिफेन्स मिनिस्टरले र उसले डिफेन्स मिनिस्टरले र पुलिसको उसले लिन्छ।
किपर यार।
कहाँ
आएर त्यति साह्रो हिजो।
अगाडिबाट चित्त गोल आइदियो। त्यो त दाजुभाइ पर्थ्यो नि है। छ्या ठिकै छ।
ए फटाइदिए नै गोल हुन्छ।
यहाँ डाउनलोड माइक एम।
ए हान्न यार।
हो, त्यसरी नै
पुरा सही रहेछ त्यहाँ।
छ्या।
तिमीले छोएर गोल अहिले पनि गोल भयो।
अतिरिक्त समय 3 मिनट थप गरिएको जानकारी गराउँदछौँ।
किपरले यार।
खेल मैदानको लाइनभन्दा पछि बसिदिनु होला। खेल मैदानको लाइनभन्दा 2 मिटर पछि बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
फाइनल खेलमा बहुउद्देश्य सहकारी संस्थाबाट पुनः एक गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर का कोच। र यस खेलमा यस फाइनल उहाँले आफ्नो ह्याट्रिक पनि।
कार्यक्रमको समापन समारोहमा सम्बोधन गर्दै प्रमुख अतिथि एन्फा कास्कीका उपाध्यक्ष जगत बहादुर थापाले भन्नुभयो,
किनकि यो खेलले प्रतिस्पर्धा मात्र नभइकन एउटा मैत्रीपूर्ण एक आपसमा मित्रताको भावना बढाउनको लागि रोट्र्याक्ट क्लबले 7 साइड फुटबल टुर्नामेन्ट आयोजना गरेको हो र रोट्र्याक्ट क्लबले विगतका वर्षहरूमा पनि यस्ता थुप्रै राम्रा कामहरू गर्दै आएको देखिरहेको छ र यसको स्थापना भएको थोरै समयमा नै राम्रा कामहरू, उल्लेखनीय कामहरू गर्दै आएको हामीले देखिरहेका छौँ। भविष्यमा रोट्र्याक्ट क्लबले पक्कै पनि यो नमुनाको रूपमा लिनेछ भन्ने हामीले बुझिरहेका छौँ र आजको जुन यो फाइनल खेलमा फाइनलमा पुग्न सफल हुने बहुउदेश्य किसान सहकारी संस्था र देवीस्थान सहकारी संस्था दुवैलाई बधाई दिन चाहन्छु। र हुन त यो खेलमा फाइनल पुग्नुभन्दा पनि सहभागी हुनु महत्त्वपूर्ण ठान्दछु। यसमा सहभागी हुने सबै टिमहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै रोट्र्याक्ट क्लबले आयोजना गर्नुहुनेछ र सफल बनाउनुहुनेछ र सबैको सहयोग पाउनुहुनेछ भन्ने आशा लिएको छु। र यो जुन फुटबल खेल वास्तवमा केही वर्ष यता नेपालमा खस्किँदो अवस्थामा गइरहेको हामीले पाएका छौँ र यसको लागि एन्फा कास्कीले यो ग्रासरुट फुटबल ट्रेनिङ सम्बन्धी जानकारी गराउँदै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विभिन्न ठाउँमा हामीले ग्रासरुट ट्रेनिङ फुटबल सम्बन्धी जानकारी गराउँदै र हामीले गएको शनिबार पोखरा रङ्गशालामा कास्की जिल्लाले यसको उद्घाटन गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। उक्त उद्घाटन कार्यक्रममा 1600 विद्यार्थीहरूको समावेशी थियो र त्यो उक्त उद्घाटन कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 25 का प्रमुख ज्यूले गर्नुभएको थियो र आजको खेलमा फाइनल पुग्ने दुवै टिमहरूलाई बधाई दिँदै र उक्त खेल सौहार्दपूर्ण गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र यसरी नै हाम्रो हेम्जाको वास्तवमा रूपमा हेर्नुपर्दा केही वर्ष यता हामीले हाम्रो हेम्जाबाट अर्थात् वडा नम्बर 25बाट खेलाडीहरू उत्पादन गर्न नसकिरहेको अवस्था छ। यसलाई हामीले यो ग्रासरुट फुटबल ट्रेनिङको सहायताले हामीले आगामी केही वर्षहरूमा हामीले यो हाम्रो हेम्जा अर्थात् वडा नम्बर 25बाट हामीले राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने हाम्रो उद्देश्य रहेको छ र त्यसको साथ दिनको लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र कुनै पनि क्लबले होस् या सङ्घ संस्थाले फुटबल टुर्नामेन्ट आयोजना गर्दा सबभन्दा पहिला एन्फा कास्कीलाई कास्कीसँग समन्वय गरेर राखिदिनु भयो भने हामीले उक्त प्रतियोगितामा सहयोग गर्नको लागि सजिलो वातावरण हुने पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो जुन फाइनल खेल भव्य र सभ्य रूपमा सफल हुन र रोट्र्याक्ट क्लबको भविष्य उज्जवल उज्जवल प्रगति होस् भन्दै मेरो जुन यो प्रमुख अतिथिको
रोट्रयक क्लब अफ हेम्जाका अध्यक्ष अनिल जीसीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत संयोजक लीलाधर अधिकारीले र सञ्चालन रोट्रयक क्लब अफ हेम्जाकी सामाजिक सेवा निर्देशक नारायणी त्रिपाठीले गर्नुभएको थियो।
आवश्यक पर्ने गर्छ। 2075 साल रोट्र्याक्ट कप 2075मा पनि सो कार्यक्रमको संयोजक हाम्रो यसै रोट्र्याक्ट क्लबका मेम्बर लीलाधर अधिकारी हुनुहुन्छ भने आसन ग्रहणलाई जोड्नु पर्दा सर्वप्रथम रोट्र्याक्ट क्लब अफ हेम्जाका सभाध्यक्ष र आजको यस कार्यक्रमका सभाध्यक्ष अनिल जीसीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रो आजको कार्यक्रम चाहिँ अलिकति ढिला नै सुरु भएको छ, त्यसमा हामी सम्पूर्ण आयोजक परिवार चाहिँ क्षमा प्रार्थी छौँ। बहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै यस 7 ए साइड फुटबल टुर्नामेन्टका कार्यक्रम संयोजक र रोट्रयक क्लब अफ हेमजाका मेम्बर श्री
अतिथिज्यूहरू र सम्पूर्ण खेलप्रेमी अभिभावक दाजुभाइ, बाबुआमा, दिदीबहिनीज्यूहरूमा म रोट्रयक क्लब अफ हेमजाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यस खेलको समापन कार्यक्रम हुँदैछ। समापन कार्यक्रममा दुईवटा टिम जो 32 वर्षभन्दा माथिका व्यक्तिहरू बीच हामीले खेल खेलाइएको थियो। खेल चाहिँ व्यक्तिहरू 32 वर्षभन्दा माथिका व्यक्ति जो हेम्जाकै एरियामा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू बीच भातृत्व, मेलमिलाप र मनोरञ्जन होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको थियो। विगत गएको सालदेखि यो कार्यक्रम हामीले आयोजना गर्दै आएका छौँ र कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरू जो हाम्रो कार्यक्रमलाई अन्तिम अवस्थासम्म रहिरहेर कार्यक्रमको गरिमामय बढाइदिनु हुन हार्दिक अनुरोधसँगै स्वागत गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।